थुप्रै केसमा रोग पत्ता लगाउन 1-2 हप्तासम्म पनि लाग्न सक्छ। यस्ता मसँग थुप्रै केसहरू आउनुहुन्छ। आज यस्तो केस आउनुभएको छ जसलाई चाहिँ कतारमा पनि त साइको भइस्, तँलाई केही रोगै छैन, त त्यत्तिकै बढी चिन्ता गर्छस् भनेर त्यहाँबाट हस्पिटलहरूले त्यत्तिकै उहाँलाई चाहिँ रिजेक्ट गरिदियो। त्यसपछि नेपाल आउनुभयो। नेपाल आइसकेपछि नि थुप्रै हस्पिटल देखाउनु भयो, होइन तपाईँलाई कुनै पनि रोग छैन भन्ने थुप्रै डक्टर निस्के, मानसिक रोग हो भन्ने थुप्रै डक्टर निस्के, कतिले बाथ हो भनिदिने, कतिले नसा च्याप्पिया हो भनिदिने र थेरापी गरिदिने, एक्सर्साइज गराइदिने, पड्काइदिने अनि उल्टै दुखाइ बढाइदिने। उहाँको फेरि लक्षण भने यस्तो अचम्मको कि मानसिक रोग हो कि ब्रेनको रोग हो कि कम्मरको रोग हो कि गर्दनको रोग हो, पत्ता लाउनै गाह्रो खाले। किन गर्दनका रोगमा पनि पेटमा ऐठन हुने, स्पास्म हुने, पुरा बाउडिने, एकतिर चलाउनै नसक्ने कहिलेकाहीँ त्यस्तो हुन्छ। ब्रेनको रोगमा पनि एक साइड प्यारालाइस होला होला जस्तो हुने, एकदमै बाउडिने त्यस्तो पनि हुन्छ। त्यस्तै कम्मरका नसा च्याप्पिया रोगमा पनि एक साइड दुख्ने हुनसक्छ। तर उहाँ आफै कन्फ्युजन हुने, उहाँले एक्सप्लेन पनि गर्न नसक्ने, कुनै दिन मजाले हिँड्न सक्ने, कुनै दिन खुट्टै चलाउन नसक्ने। अनि यस्ता रोगमा जथाभावी उपचार गर्दैमा रोग पत्ता लाग्ने होइन। आउनुहोस्, यो रोग मैले युट्युबमा एक्सप्लेन गरेर राखेको छु, युट्युबमा यही नामबाट यो रोग।